हेलो साथीहरू, फाइनली म धेरै पछि भ्लग गराइरहेको छु। आज चाहिँ साथीहरू म घरदेखि हिँड्न लागेको। आज चाहिँ हाम्रो अटोवाला एकजना बित्नु भएको छ, त्यही कारणले हामी चाहिँ म चाहिँ अब मलामी जानलाई घरबाट निस्केको है गाइजहरू। म हजुरहरूलाई बाटोको सबै थोकहरू म हजुरहरूलाई देखाउँछु।
तीज कुमार श्रेष्ठको असामयिक निधनमा यहाँ घाटमा उपस्थित भएका छौँ। यहाँ उपस्थित हुनुहुने देवचुली 14का वडाध्यक्ष, वडा सदस्यज्यूहरू, हाम्रो यातायात अटो व्यवसायीको अध्यक्ष शेरबहादुर तामाङज्यू, देवचुली यातायात व्यवसायीको मुक्तिराम दास ढकालज्यू, समस्त बुद्धिजीवी, इष्टमित्र, बन्धुबान्धव सबैलाई हामी यो शोकको घडीमा अन्तिम श्रद्धाञ्जलीको लागि सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु र उहाँको छोटो जीवनी म पढेर सुनाउँछु। नाम देवचुली के अरे तीज कुमार श्रेष्ठ, देवचुली 14 निवासी, वर्ष 49, उहाँको जन्म चाहिँ 2034 साल 11 महिना 12 गते भएको थियो। तनहुँ जिल्ला धरमपानी भन्ने ठाउँमा। र उहाँको आमा बुवाको नाम नारायण प्रसाद श्रेष्ठ, आमाको नाम मधुमाया श्रेष्ठ र दाजु भाइमध्ये उहाँ एक्लो हुनुहुन्थ्यो। दिदी बहिनीहरूमध्ये एकजना दिदी, दुईजना बहिनी र बसाइ सरेर 2060 सालमा देवचुली वडा नम्बर 14मा आएर बसोबास गर्नुभएको थियो। र उहाँ उपचारको क्रममा अकस्मात बिरामी भएर 13 गतेको दिन हस्पिटल लिएर गएर भरतपुर हस्पिटलमा उपचार गराउँदा गराउँदै सिएमसी हस्पिटलमा अन्तिम उपचारको लागि लिएर जाँदा डाक्टरको सल्लाह अनुसार उहाँको प्रेसरले दिमागमा चाहिँ असर ठुलो पुर्याएको र उपचार गर्न नसकिने अवस्था बताएको भएर घर लिएर आइसकेपछि 81 पौष 15 गते 1 बजेर 10 मिनट जाँदा उहाँको अल्पायुमै असामयिक निधन हुन पुगेको छ। यस दुःखद घडीमा हामी सबै यहाँ उपस्थित मलामीजनहरू उहाँप्रति हार्दिक श्रद्धाञ्जली तथा परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्नको लागि यहाँ हामी उपस्थित भएका छौँ। यस अल्पायुमा मृत्यु हुँदा हामीले एउटा समाजसेवी, एउटा व्यवसायी, अटो व्यवसायी गुमाउन पुगेका छौँ। यस अवस्थामा हामी सबै शोकमा छौँ। यस दुःखद घडीमा परिवारजनप्रति चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् र उहाँप्रति चाहिँ सहानुभूति व्यक्त गर्नको लागि हामी यहाँ चाहिँ उपस्थित भएका छौँ। यसमा चाहिँ अझ अटो व्यवसायीले साथीहरूले उहाँलाई सबै अटोहरू व्यवस्था गरेर उहाँप्रति मृतकप्रति उहाँहरूले सहानुभूति जनाइदिनु भएको छ, सहयोग गर्नुभएको छ।
यसलाई मनन गर्दै यहाँ पानी, त्यसपछि यातायातको व्यवस्था, त्यसपछि पानी बिस्कुटको व्यवस्था सबै उहाँहरूले व्यवस्थापन गरिदिनु भएको छ। उहाँहरूप्रति चाहिँ सम्मान गर्न चाहन्छु र अन्तिम श्रद्धाञ्जलीको लागि 1 मिनट मौन धारण गर्नको लागि, उहाँप्रति अन्तिम श्रद्धाञ्जलीको लागि म यहाँहरूलाई चाहिँ 1 मिनट मौन धारणको लागि अनुरोध गर्दछु र 1 मिनटको लागि सबैले उहाँप्रति सम्झेर अन्तिम श्रद्धाञ्जलीको लागि म सुरु गर्न चाहन्छु। ल।